ट्रान्समिसन लाइनका लागि पनि हामीहरूले निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढाउने भनेर कामै सुरु भइसकेको अवस्था छ। अब केही समय पछाडि चाँडै प्राधिकरणले 7-8वटा स्थानको ट्रान्समिसन लाइनलाई निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढ्ने उद्देश्यका साथ काम भइराखेको कुरा म अनुरोध गर्न चाहन्छु। नियमन आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। सरकारले एक्लै लगानी गर्न सक्दैन। हामीहरूले यो 10 वर्षमा यस क्षेत्रमा 64 खर्ब रुपियाँ लगानी गर्नुपर्छ। त्यसो भएका कारणले निजी क्षेत्रको अझ बढी आवश्यकता छ र सबै क्षेत्रमा आवश्यकता छ भन्ने दृष्टिकोणका साथ ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रलाई विलिङ चार्ज लिएर प्रति युनिट कति पैसा दिने त्यसको दर रेट तय गरेर लगभग टुङ्गिसकेको अवस्था छ। चाँडै ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रको सहभागितामा विकास हुने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीहरूले चाँडै प्राधिकरणले मात्रै किन्ने बेच्ने गर्ने कुरा होइन, हाम्रा आन्तरिक खपतहरू छन्। हाम्रा आन्तरिक खपतहरूलाई व्यवस्थित गरेर हामीसँग उब्रिएको ऊर्जा बिक्री गरेर समृद्ध देखेका हौँ हामीहरूले। कुर्सीमा बस्दा एउटा कुरा, बाहिर जाँदा अर्को कुरा भन्ने हुँदैन। मुलुकको हित केमा छ भन्ने कुरा हेर्नुपर्न सक्छ।